दुर्गा माता के। र सप्तमीका दिन हामीहरूको डोली यात्रा भन्ने एउटा आएको छ अघिदेखि चलन र यो हामीहरूले गरेको अहिले 10 वर्षदेखि भयो, 10 वर्ष भयो।
यो कहिलेदेखि गर्नु थाल्नुभएको? 10 वर्ष। त्योभन्दा पहिले गर्नु न थियो।
डोली यात्रा गर्दैनौँ त्यहाँबाट अगाडि चाहिँ।
यो यस्तो विशेषताहरू के हो? यो गर्दाखेरि के फाइदा हुन्छ?
धर्मशास्त्रले डोली यात्रा गर्नु भनेको छ र हामीहरूले गरिआएको हो।
जस्तो अब यहाँ कुनै ठाउँमा गर्नुहुन्छ, कति ठाउँमा गर्नुहुन्न होइन। जस्तो अब यहाँ मैले एउटा के राम्रो देखेँ भने छोरी मान्छेले कीर्तनहरू सब कीर्तन मण्डलै के छोरी मान्छे गर्नुहुँदो रहेछ नि त होइन। यसरी कारण कसरी त्यसरी हुन गयो केटीहरूले गर्नु, आन्टीहरूले गर्नु?
अहिले अब छोरी मान्छेलाई सरकारले 50% प्राधान्य दियो, त्यस कारणले गर्दा अहिले छोरी मान्छेले कीर्तन गाउनु ओर्नु, यस्तो डोली यात्रामा भागी हुनु र उहाँहरूलाई हामीहरूले पनि सरकारले दिएपछि हामीहरूलाई पनि प्राधान्य दियौँ।
हजुर। ए भने नमस्ते, welcome back Jhapali Arjun भाइ युट्युब च्यानलमा होइन। आज म कहाँ जाँदैछु के गर्दैछु नि तपाईँलाई थाहा पाइसकिहाल्नु होला होइन। आज चाहिँ हाम्रो ठ्याक्कै यहाँ आज फूलपातीको सबलाई शुभकामना होइन, दसैँको सबैलाई शुभकामना। अनि मेरो युट्युब फ्यामिली बाहिर सबैजनालाई, साथीभाइ दिदीबहिनीहरू होइन, युट्युब पत्रकार साथीहरू दाईहरू होइन, सबैजनालाई शुभकामना होइन। आज ठ्याक्कै यहाँ दुर्गा भगवान्लाई फूलपातीको दिन गाउँभरि घुमाएर घुमाउने कार्यक्रम भइरहेछ नि त। अनि म पनि त्यसको लागि जाँदैछु। अनि यस्तै छ यहाँ कार्यक्रम हुँदैछ नि त। मन्दिरदेखि स्टार्ट गरेर सबैतिर घुमाएर होइन भाइ। हाम्रो भाइ हेलो भाइ होइन, हेलो हेलो। ठ्याक्क मन्दिरदेखि ल्याएर एक राउन्ड गाउँभरि निकासी बजार यताउति यो मतलब लगभग 5-10 किलोमिटर भनौँ न त्यति डुलाउने कार्यक्रम रहेछ होइन। अनि म मन्दिर जान पाइनँ नि त, ढिलो भयो नि त, नुहाइधुवाइ गर्न ढिलो भयो। अनि त्यसबाट अनि यहाँ ठ्याक्कै यहाँ हाम्रो मन्दिरमा यहाँनिर आइपुग्नु भएको छ। हिँड्नुभयो राजु, हेलो हेलो। अनि हाम्रो ठ्याक्कै मन्दिरबाट आइसक्नु भएको छ करेस घुम्दै घुम्दै होइन, यात्रा गर्दै दुर्गा मातालाई डोरी चलाएर होइन। अनि म नि अब त्यहाँ जाँदैछु, त्यहाँबाट म नि डुल्ने कार्यक्रम जान्छु होइन। ठ्याक्क होइन डोरी यात्रा चाहिँ हाम्रो हजुरबाहरू चाहिँ डोरी ल्याएर चाहिँ यहाँ आइपुगिसक्नु भएको रहेछ सबैजना गुरुबाहरू सबैजना। यहाँ आन्टीहरूले बोकेर ल्याउँदै हुन्छ। यो चाहिँ दुर्गा माता हुन्छ यहाँभित्र चाहिँ। अनि दुर्गा माताको मूर्तिहरू बनाएको छ सुनको होइन। अनि वरिपरि गाउँभरि घुमाउनु पर्छ नि त ठ्याक्क। अनि यो दुर्गा माताको यात्रा गराउँदै हुनुहुन्छ, डोरी यात्रा गर्दै हुनुहुन्छ होइन। फूलपाती दिन गर्नुपर्दो रहेछ नि त। यहाँ चाहिँ के सिस्टम रहेछ भने गाउँभरि घुमाउने होइन। अनि गाउँको मान्छेको आफ्नो घर अगाडि चाहिँ ठ्याक्क दुर्गा मातालाई टिको सिको लाएर होइन पूजासुजा गर्ने, त्यहाँ ढोग्ने, धुपकाठीहरू बार्ने अनि कार्यक्रम गर्नुहुँदो रहेछ, त्यस्तो गर्नुहुँदो रहेछ होइन। यति अब नेपालतिर त मैले देखेको थिइनँ, फर्स्ट टाइम देखेको अहिले होइन। नेपालतिर पनि गर्नुहुँदो रहेछ गर्न चाहिँ, तर मैले चाहिँ face to face first time त्यहीँ हो होइन। अनि हेर्न सक्नुहुन्छ वरिपरि मान्छे थोरै हुनुहुन्न त, यता पनि दर्शक के अरे भगवान्को भक्तहरू भनौँ न। अनि यता गाडीमा पनि त्यत्तिकै हुनुहुन्छ होइन। यता हाम्रो ड्राइभर अङ्कल यहाँ हेर्न सक्नुहुन्छ, पछाडि पनि मान्छे त्यत्तिकै छ, झुन्ने लड्छन् भन्ने केटाकेटीको पिरमा अहिले होइन। हेर्न सक्नुहुन्छ त्यत्तिकै झुन्डिरहेछन् केटाकेटी पनि। अनि वरिपरि हजुरआमाहरू पनि बुढाबुढी पनि हिँडिराख्नु भएको छ त यहाँ हेर्न सक्नुहुन्छ होइन। हजुरआमाहरू पनि सबैजना यात्रामा गएर आउनुभएको। अनि सबै भक्तजनहरू टन्नै हुँदो रहेछ होइन। अनि म अगाडि अगाडि जाँदैछु अब।
तिम्रो मन्दिरमा आउनेछु, मनका कुरा सुनाउनेछु, नाच्नेछु गाउनेछु घुम्नेछु,
माथि बोय, माथि ठोकिन्छ त्यो बाँस, माथि ठोकिन्छ त्यो, करेन्टमा ठोकिन आँटेछ त्यहाँ। ओइ करेन्टमा ठोकिन्छ नि त्यो।
भोग लगाउनेछु, नाच्नेछु गाउनेछु घुम्नेछु, भक्तिको भोग
ओ माइजू मलाई पनि टिका लगाइदिनु, मैले पनि लगाएकै छुइनँ हौ, मैले पनि टिका लगाउनु पऱ्यो।
सुकेछ नि त भान्सा।
ल ल ल ल नहिँडेको तिमीहरू ए
फुलपाती चढाउ है मन्दिरमा सुख शान्ति वरदानै मागेर। हटाइदेऊ माता हाम्रो पहाडमाथि मन्दिर तिम्रो, दुःख हटाइदेऊ माता हाम्रो। फुलपाती चढाउ है मन्दिरमा सुख शान्ति वरदानै मागेर। फुलपाती चढाउ है मन्दिरमा सुख शान्ति वरदानै मागेर। सुख शान्ति वरदानै
बोलिए रिद्धि सिद्धिले युक्त भएका गौरी गणेश भगवानको
झुटो छ पूजना,
झुटो छ यो संसार, गणपति भक्त लगाऊ पार।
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 गणपति भक्त लगाऊ पार।
गणपति भक्त लगाऊ पार।
गणपति भक्त लगाऊ।
के हाम्रो गाडी भाँसिएको अवस्था होइन, त्यस्तो खोलामा कटेर आइयो नि त। अनि यहाँ चाहिँ हाम्रो गाडी भाँसिएर अगाडि पछाडि अगाडि जान नसकेर अनि गाडीको यहाँ ठोकिएर यो माटोतिर, अनि त्यही भएर गाडी अनि हाम्रो गाडी भाँसिएको कारणले गर्दाखेरि भजनहरू गाइराख्नु भएको थियो। अनि हाम्रो गाडी चाहिँ भाँसियो।
पार।
भट्टलाई
गणपति भक्त लगाऊ पार।
आम्मो चढ्नलाई हेर्न सक्नुहुन्छ होइन, कतिको भिड छ। यता त्यो दुर्गा भगवान्लाई चाहिँ यता लिएर जाँदै हुन्छ, यतापट्टि बोकेर ठ्याक्कै यहाँ अगाडि बोकेर जाँदै हुन्छ।
दुःखको सागर पौडिरहेछौँ।
ठ्याक्क मेरो यहाँ पालो आइसकेको छ साथी हो होइन। यहाँ ठ्याक्क दुर्गा माताको मूर्ति छ नि त यहाँ, अनि पूजा गरेको फुलसुल यताउति। अनि म बोक्न आँटेको होइन, मेरो भाइलाई भिडियो गर्न दिएको छु, तर त्यति राम्रो भिडियो बनाएको छैन भाइले चाहिँ होइन। अनि कार्तिक 15 गतेदेखि नेपालमा के हुँदैछ होइन थाहा नै छ होला, झापा महिला गोल्ड कप हुन आँटेछ नि त, त्यसको लागि चाहिँ अनि इन्डियाबाट भुटानबाट नेपालको 4टा टिम रेडी भइसकेको छ फुटबल खेल्ने होइन। सबैजना आएर हेरेर दर्शक मजा लिनु होला गेमको होइन। अहिलेसम्मकै नेपालकै ठुलो राशिफलको गेम हुन आँटेछ नि त नेपालमा। लु 10 लाख रुपियाँको गेम हुन आँटेछ नि त, फर्स्टलाई 10 लाख अनि राम्रो खेलाउने खेलाडीलाई 1.5 लाख रुपियाँ इनाम पनि छ होइन। सबैजना आएर हेरिदिनु होला।
दुर्गा माता के, जगत जननी दुर्गा माता के,
ठ्याक्क साथी हो, यहाँ ठ्याक्क मामा र भान्जाले दुर्गा भगवान्लाई बोक्नु ल्याएको छ।
जगत जननी दुर्गा माता के।
ठ्याक्कै मेरो माइला मामा अनि अगाडि पछाडि म बोकेर ठ्याक्कै गाउँ डुल्दैछु नि त, दुर्गा भगवान्लाई घुमाउने कार्यक्रम भइरहेछ यहाँ।
यो भिडियो बनाउने भाइलाई धेरै धेरै धन्यवाद होइन, यतिको भए पनि भिडियो बनाइदिएकोमा। भाइको नाम चाहिँ मलाई के हो भने ठ्याक्कै मलाई थाहा छैन होइन, मैले सोध्न नि बिर्सेछु, त्यसको लागि सरी होइन। यो भाइले भिडियो हेरिरहेछ भने त्यो भाइलाई धेरै धेरै धन्यवाद यो यतिको भिडियो बनाइदिएकोमा। अनि यस्तै छ, च्यानललाई सब्सक्राइब गर्नु गरिदिनु होला।
कृष्णजीको बाँसुरी त बलरामको हलो, कृष्णजीको बाँसुरी त बलरामको हलो, गोपिनीले छमछम नाचिन् राधिकाको कालो, गोपिनीले छमछम नाचिन् राधिकाको।
गाइस हामीले डोरी बोक्न पायौँ होइन, ठ्याक्क डोरी बोक्दैछु मैले चाहिँ। अनि यस्तो रमाइलो हुँदो रहेछ नि यो डोरी बोक्न, फाल्टै रमाइलो। त्यो नेपालबाट आएर डोरी बोक्न पाउनु मेरो गर्वको कुरा हो होइन। दुर्गा माताको रक्षा गरून् सबैजनालाई, मेरो युट्युब फ्यामिली जति सबैजनाले सन्चो होस्, सबलाई ह्याप्पी दसैँ, सबैजनालाई शुभकामना। ठ्याक्क मामाहरूले बोक्दै हुन्छ।
कृष्णजीको बाँसुरी त बलरामको
साथी हो, हामीले ठ्याक्क यहाँ नि मन्दिर दुर्गा मन्दिर नेरी आइपुगिसकेको छौँ होइन। अनि फेरि थोरै उता पर्तेसम्म पुगेर आउने भनेर जाँदै हुन्छ। मन्दिर ठ्याक्कै त्यहाँ रहेछ माथितिर। यहाँबाट ठ्याक्क भित्र छिर्ने मन्दिर होइन, ठ्याक्क दुर्गा मन्दिर हो यदि होइन बनाएको। यतापट्टि चटपटीहरू बेच्न ल्याएको छ अङ्कलले होइन। यता ठ्याक्क मन्दिर बनाएको छ, मन्दिर बनाउनु भएको छ। अनि यहाँ झन्डा सन्डा भगवान्को झन्डाहरू चाहिँ गाड्नु भएको छ नि त। अनि ठाउँ हेर्नु सक्नुहुन्छ कस्तो राम्रो ठाउँ बनाएको छ त। यहाँ वरिपरि हेर्न सक्नुहुन्छ कस्तो राम्रो। उतापट्टि चाहिँ ठ्याक्क उतापट्टि व्यवस्था गर्नुभएको छ होइन। भक्तजनहरूलाई अब भोक लाग्छ नि त, बिहानदेखि खाली पेट हिँडिराख्नु भएको छ सबैजना। अनि त्यही भएर उहाँले खाजाको व्यवस्था गर्नुभएको छ। अनि यतापट्टि ठ्याक्क मन्दिर मूर्ति हेर्न सक्नुहुन्छ कस्तो राम्रो बनाएको छ। दुर्गा भगवान्को, गणेश भगवान्कोहरू मूर्तिहरू यहाँ कस्तो राम्रो बनाउनु भएको छ। बनाउने मान्छेलाई नि खतरा रहेछ सिप हातमा भन्छु म होइन। उहाँलाई धेरै धेरै धन्यवाद यति राम्रो मूर्ति बनाइदिनु भएकोमा। अनि हेर्न सक्नुहुन्छ मान्छेहरू अघि आएर अगाडि अगाडि आउनेहरू यहाँ बसिराख्नु भएको छ। अनि सबै हाम्रो गायककार दाजु होइन, उहाँ चाहिँ आसामको यहाँको खतरा गायककार हुनुहुँदो रहेछ। अनि यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्कै आज फूलपातीको चाहिँ सबैतिर घुमाएर ल्याइसकेको होइन। अनि भगवान्लाई ठ्याक्क गाउँभरि सबैतिर घुमाइसकेर ल्याएर अब कार्यक्रम सकिएको होइन। अब यहाँ मन्दिरमा राखेर पूजा गर्ने, अनि आजको कार्यक्रम सकियो। ल साथीहरू, यहाँनिर ठ्याक्कै खाजाहरू खाँदै हुनुहुन्छ भक्तजनहरूले त्यत्रो। अनि बिहान 8 बजीदेखि अहिले बेलुका 2-3 बज्न आँट्छ हो होइन। त्यत्रो बेरसम्म हिँडेर होइन यात्रा सबैतिर घुमेर अब फूलपाती सबै घर घरमा भित्राएर होइन। अनि यहाँ आएर प्रसादहरू खाँदै हुनुहुन्छ। प्रसादको रूपमा चाहिँ मकैहरू अनि फलफुलहरू जुसहरू दिनुहुँदो रहेछ। अनि हामीले चाहिँ इन्डियामा चाहिँ यसरी मनाइयो, तपाईँहरूले कसरी मनाउनु भयो होइन, कुन ठाउँमा बसेर कसरी मनाउनु भयो कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन। त्यो यहाँ ठ्याक्कै हाम्रो वरिपरि गाउँभरि घुमिसकेर होइन यहीँबाट स्टार्ट गरेको नि त, यहीँ मन्दिरबाट स्टार्ट गरेर होइन यहीँ मन्दिरमा ल्याएर दुर्गा माता राखिसकेको छ होइन। अनि गाउँ लगभग अब 10 किलोमिटर हिँड्यो आज होइन, होइन हजुर।
हो हो।
अनि आज कति यात्रा कुन कुन ठाउँ घुम्यो भन्नु त, ठाउँको नाम,
ए घुम्न त एक पुरा रोटी घुराइयो नि हो पुरा।
ठाउँको नाम भन्नु न, ठाउँको नामहरू।
ठाउँको नाम हस्तिनापुर, नौपाडा, पुब निकासी, यति सबै घुरेर आएर अहिले दुर्गा मन्दिरमा आइपुग्यो र पानी र यो मकैको फुल खाएर हिँड्यो।
अनि? अनि अरू आइपुग्यो, राखियो अब प्रसादहरू खाएर।
अब त्योभन्दा के छ बाँकी? केही पनि छैन। अब घर घरमा गएर जाबो टोक्ने बस्ने।
अन्त हजुर दसैँ आयो अब।
अब दसैँ आइहाल्यो नि।
सबलाई शुभकामना। च्यानललाई सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर होइन। कस्तो लाग्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अहिले लागि बाई बाई गाइस।